दर्शकबिन, भुन्टी सिरियलमा यसरी लफडा परिरहेको अवस्थामा यतिखेर फेरि भूपेन्द्रको गर्लफ्रेन्ड जेरीले भूपेन्द्रलाई सम्झिरहेकी छिन्। तसर्थ आफ्नो साथीसँग कुरा गर्दै भूपेन्द्र बिना म बाँच्नै सक्दिनँ साथी, तिमीले केही सहयोग गर मलाई भनेर भनिरहेकी हुन्छन्। तसर्थ आफ्नो साथीले भने, हेर जेरी, तिमीले एउटा गल्ती गरी नै हाल्यौ, अरूको श्रीमानसँग मायाप्रति लागिसक्यौ, यो एउटा गल्ती हो। अब तिमीले आफ्नो बुवाले भनेको कुरा मान, बुवाले जहाँ विवाह गरिदिनुहुन्छ त्यहीँ गएर तिमीले विवाह गर, त्यो नै तिम्रो जीवनको राम्रो हुनेछ, तिम्रो जीवनको उदय हुनेछ। तसर्थ तिमीले फेरि त्यही भूपेन्द्रसँग पछि लाग्यो भने तिमीले धेरै दुःख पाउनेछन् भनेर आफ्नो साथीले जेरीलाई सम्झाइरहेको कुरा हामीले देख्न सकिन्थ्यो भने जेरीले भने, म उहाँ बिना बाँच्नै सक्दिनँ, तिमी साथी भएर मलाई सपोर्ट गर्ने बेलामा तिमीले यस्तो कुरा गर्छौ। पहिले म भेट्न जाँदा पनि हस्पिटलमा उनकै श्रीमतीसँग बसिरहेको थियो, सुतिरहेको थियो हस्पिटलको बेडमा, तसर्थ मैले बोलचाल गर्न पनि पाइएन। पछि म भेट्न जान्छु भनेर हस्पिटल जाँदा हस्पिटलबाट डिस्चार्ज भएर गइसकेको रहेछ। अहिले त कहाँ होला उनी, उनी बिना म बाँच्न सक्दिनँ भनेर साथीसँग भनिरहेकी थिइन्। तसर्थ पटक पटक आफ्नो बुवाले फोन कल गरेपछि जेरी भने त्यहाँबाट उठेर घरतर्फ लागेकी छिन्। हो दर्शकवृन्द, यतापट्टि भुन्टीलाई घरबाट निकाल्ने योजना बनाएकी श्रेया भने आफ्नै घरबाट निस्किनु परेको छ। आफ्नै घमण्डीको कारणले यतिखेर श्रेयाले पाउन पाएकी छिन्। हो दर्शकमा, यतिखेर श्रेयाको श्रीमान भुवनले पनि आफ्नो सासू ससुरालाई तल सहरमा सरसल्लाह गर्नको लागि बोलाएको छ। किनभने श्रेयाले अत्याचार गरिसकेपछि श्रेयासँग घरबार गरेर बस्न सक्दिनँ भनेर भुवनले भने फोन कल गरेर आफ्नो सासू ससुरालाई सहरमा बोलाएको दृश्य हामीले देख्न सकिन्छ। आफ्नो भाइ बुहारीलाई देखि नसक्ने गरेपछि श्रेयाले र आफ्नो बुहारीमाथि नै आँखा लगाएर हुने नहुने आरोपहरू लगाएपछि भुवनले भने यो निर्णय लिनको लागि बाध्य भएका हुन्। दर्शक पनि उतापट्टि टोकलेले पनि आफ्नो बहिनीले भनेको कुराहरू नमानेको भन्दै चिन्ता व्यक्त गरिरहेका छन्। टोकलेले काम गर्दा पनि राति सुत्दा पनि जतिखेर पनि आफ्नो बहिनी भुन्टीको सम्झनामा टोलाइरहेको हामीले देख्न सकिन्थ्यो। तसर्थ आफ्नो श्रीमती पूर्णिमाले भने टोकलेलाई कस्तो सम्बन्ध हो पनि यो दाजुबहिनीको, जतिखेर पनि बहिनीलाई मात्रै सम्झेर रोइरहनुहुन्छ अनि बहिनीलाई मात्रै सम्झाइरहनुहुन्छ। तसर्थ यतिखेर आफ्नो बहिनीले भने पटक्कै सम्झेको पनि छैन, भेट्न आएको पनि छैन। कस्तो हो कस्तो हो यिनीहरू दाजुबहिनीको सम्बन्ध बुझ्नै गाह्रो भनेर पूर्णिमाले भनिरहेकी हुन्छन्। हो दर्शक पनि यसरी भुन्टी सिरियलमा भने तनावै तनाव भइरहेको छ। अब यतापट्टि श्रेयाले भने आफ्नो नन्द भूमिकाको विवाह धुमधामसँग गरिदिन्छ, त्यही अस्ट्रेलियाको पिआर भएको केटा यानि कि मोहनसँग भनेर जाल झेलमा पारेर भुन्टीलाई पहिले तिमीले निकाल्नुपर्छ, तिमी घरको छोरी हो, छोरीले भनेको कुरा सबैले मान्नुहुन्छ, त्यसैले सबैको नजरमा भुन्टीलाई नराम्रो बनाएर यहाँबाट निकाल्नुपर्छ भुन्टीलाई, अनि तिम्रो विवाह म सहयोग र सपोर्ट गर्नेछु भनेर प्रलोभन दिएकी थिइन् श्रेयाले। तर यो कुरा आफ्नो ठुली भाउजू श्रेयाले जालमा बुनेको र यो झुट बोलेको कुरा पनि भूमिकालाई पक्कै पनि थाहा थिएन। अब यो कुराहरू पछि भने पक्कै पनि भूमिकाले थाहा पाउनेछिन् र भूमिका भने आफ्नो ठुली भाउजूसँग कस्तो व्यवहार गर्लिन् र भूमिकाको अस्ट्रेलियाको पिआर भएको केटासँग विवाह गर्ने सपना भने चकनाचुर भइसकेको छ। तर बालकुमारी यानि कि भूमिकाको आमाले भने आफ्नो छोरीलाई जसरी भए पनि जग्गा बेचेर भए पनि त्यही अस्ट्रेलिया पिआर भएको केटासँग विवाह गरिदिने र आफू पनि अस्ट्रेलिया घुम्न जाने भनेर सपना देखेर यतिखेर आफ्नो छोरी भूमिकाको विवाह जसरी भए पनि गरिदिने भनेर आशामा बसेकी छिन्। तर यो भने यतिखेर सम्भव छैन। हो दर्शकवृन्द, भुन्टी सिरियलमा अब के के होला, भुन्टीको जीवनमा कस्तो मोडहरू आउलान् भन्ने विषयमा भने अब हामीले नयाँ भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, तपाईँहरूलाई पनि भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।